हेलो हजुरलाई फेरि पनि मेरो अर्ग्यानिक फार्मिङमा तपाईहरुलाई म केही छोटो एउटा भिडियो क्लिप देखाइरहेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि विशेष गरिकन विगत दिनमा पनि मैले तपाईहरुलाई मेरो अर्ग्यानिक फार्मिङ टेरेस गार्डन तपाईहरुलाई देखाइरहेको थियो। आज पनि तपाईहरुको बीचमा म यो छोटो मेरो भिडियो क्लिप हजुरको बीचमा म युट्युबमा हाल्न गइरहेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यो आलु हो, यो आलु धेरै आलु छ यहाँनिर। यो चाहिँ अक्टोबरमा रोपेको, अब खन्ने बेला भइसकेको छ, पुरा फलेको छ यो भित्र। अनि यो तपाईहरुले पनि यदि टेरेस फार्मिङ गर्न चाहनुहुन्छ भने तपाईहरुले यसरी है यो एग्रो ब्यागमा तपाईहरु रोप्न सक्नुहुन्छ अनि राम्रो हुन्छ अनि फल्छ पनि, एउटा टाइम पास पनि तपाईहरुको बिचमा हुन्छ। यो यस्तो छ। यो तपाईँको धनियाँ, यो छिपिसकेछ, अब खानुपर्ने। अनि यो चाहिँ नयाँ धनियाँ भर्खर उम्रिँदैछ यो, अब 1-1.5 महिनामा यो खानु भइहाल्छ। यहाँनिर छ अलिअलि है। यो चाहिँ तपाईँको सिम्बिडियम अर्किड। यो सिम्बिडियम अर्किड चाहिँ लो बेल भएको कारणले त्यति राम्रो हुँदैन रहेछ, र भए पनि यहाँ रोपेको छ। यसको बदलामा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो क्याटलिया हो। यो क्याटलिया धेरै फुलेको थियो, तपाईँ देख्नुहुन्छ परदेखि पर पर परसम्म थियो, सब फुलिसकेको। अब दुईटा चाहिँ यहाँ रहेको छ, राम्रो रङमा छ यो। एउटा पिङ्क छ, एउटा चाहिँ सेतो मिक्स छ, यो छ। अनि यो सानो तपाईँ देख्नुहुँदैछ, यो चाहिँ के भन्नुहुन्छ भनेर, यो चाहिँ जापानिज लोकल अर्किड नै हो। यो यस्तो छ, एक प्रकारको राम्रो छ यो। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ थुप्रो अर्किडहरू छ, भेराइटी अर्किड छ। यहाँ चाहिँ तपाईँको यस्तो छ, सागहरू छ यहाँनिर, तपाईँ देख्नुहुन्छ सागहरू, त्यहाँदेखि सागहरू छ, धेरै सागहरू रोपेको थियो, अब खाइसकेको, त्यतातिर पनि छ सागहरू। यो चाहिँ तपाईँको मस्टार्ड भन्छ यसलाई, नेपालीले चाहिँ तोरी भन्छ। यो चाहिँ साग हो, तोरी साग यस्तो हुन्छ, तपाईँहरूले छिपेको छ कतिवटा। अनि यो चाहिँ तपाईँको फापरको साग हो, यो चाहिँ राम्रो हुन्छ। यो पनि तपाईँहरूले रोप्न सक्नुहुन्छ यसरी एग्रो ब्यागमा। थुप्रो छ यहाँनिर है। यो चाहिँ तपाईँको सानो खालको रामभेँडा फल्दैछ होला यो। यहाँ सागहरू छ। यहाँनिर तपाईँको यो चाहिँ बैगनको प्लान्टहरू, सागहरू छ, पदिना, यहाँनिर साग, यो साग छिपिसकेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ धेरै साग छ यहाँनिर, तर अब खाइसकेको यो साग चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ सागहरू, यस्तो सागहरू पुरै छ यहाँनिर। हुन्छ, हजुरहरूले हेर्नुहोस्। अनि यदि मन पऱ्यो भने तपाईँहरूले पनि आफ्नो टेरेसमाथि यसरी फलफुलहरू, सब्जीहरू, आलुहरू, धनियाँहरू, फुलहरू पनि तपाईँले रोप्न सक्नुहुन्छ। धन्यवाद।